हामी यतिखेर चाैरी महोत्सव पाँचथरमा छौँ। पाँचथरको फालेलुङ गाउँपालिका वार्ड नम्बर 4 चार रातेमा नेपालमै पहिलो पटक चाैरी महोत्सव आयोजना भएको छ र याक राइडिङ, हर्स राइडिङ लगायतका विविध सुविधाका साथमा चाैरी महोत्सव सम्पन्न गर्ने आयोजकले लक्ष्य राखेको छ। श्री सुर्केथाम बहुउद्देश्यीय दुग्ध सहकारी संस्था लिमिटेडले आयोजना गरेको यो महोत्सवमा विभिन्न प्रजातिका चौरीहरू हामी देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर देखिरहनु भएको छ याक राइडिङको लागि उच्च हिमाली क्षेत्रबाट ल्याइएका यी चौरीहरू। तपाईँले यतिखेर यो पाँचथरमा चाहिँ प्राङबुङ गाविस, जुन नेपाल र भारतको सीमावर्ती क्षेत्र पनि हो, यहाँ भारतबाट पनि चौरीहरू ल्याइएको छ, त्यसै गरी नेपालबाट पनि चौरीहरू ल्याइएको छ। उच्च हिमाली क्षेत्रहरूबाट यतिखेर धेरैभन्दा धेरै सङ्ख्यामा यहाँनिर चौरीलाई उपस्थित गराएर आयोजक संस्थाले चाहिँ नेपालकै पहिलो पटक चाैरी महोत्सव सम्पन्न गर्न लागेको छ। 2074 सालको पहिलो दिन चाैरी महोत्सव सँगसँगै नेपाल र भारतको सीमावर्ती क्षेत्रको यो एउटा उच्च हिमाली क्षेत्रमा हजारौँको सङ्ख्यामा नेपालवासी तथा भारतवासीहरू समेत आन्तरिक पर्यटनको लागि यहाँनिर उपस्थित हुनुभएको दृश्य हामी यतिखेर देख्न सक्छौँ।
चाहिँ 2075 साल वैशाख 1 र 2 गते औपचारिक रूपमा हुनेछ र अनौपचारिक रूपमा चाहिँ एक हप्तासम्म पनि रहनेछ। त्यसमा हाम्रो देश तथा विदेशका सम्पूर्ण के अरे पर्यटनकर्मी व्यवसायीहरूलाई निमन्त्रणा गरेर त्यस ठाउँमा उपस्थित गराउने हाम्रो लक्ष्य रहेको छ। नेपालमै पहिलो महोत्सव भनेर भनिराख्दा इसिमोड नेपालका एकजना प्रखर व्यक्ति हुनुहुन्थ्यो, एसियाका व्यक्ति हुनुहुन्छ इसिमोड नेपाल भनेर अहिले बोल्छ। टासी शेर्पाज्यूले के भन्नुभएको थियो भने नेपालमा पहिलो होइन, यो सब सम्भवतः दक्षिण एसियामै पहिलो हो। तर के अरे तपाईँले पहिलो गर्नुभए पनि हामी त्यसपछि भुटानले सिको गर्यो, तर भुटान चाहिँ धेरै माथि उठिसकेको छ। अब यसपटक नेपालको कस्तो छ भनेर हेर्न आउँछु भनेर उहाँले एउटा नम्र च्यालेन्जको रूपमा हामीलाई भन्नुभएको छ।
नेपालमै पहिलो पटक आयोजना भएको चाैरी महोत्सव यतिखेर पाँचथर जिल्लाको प्राङबुङ गाविसको